नमस्ते साथीहरू, आज भने तपाईलाई म चितवनको माडी बसन्तपुरबाट विक्रम बाबाको मेलाको यात्रा गराउँदैछु। तपाई मसँगै बस्नुहोला भिडियोको अन्त्यसम्म। म तपाईहरूलाई विक्रम बाबाको बारेमा, विक्रम बाबा पूजाको बारेमा बताउनेछु। मेलामा जानका लागि सन्दीप र म जाँदैछौँ। अहिले भने हामी पेट्रोल डालेर हिँडिसकेका छौँ। यो भने माडी नगरपालिकाको अन्त्यसँगै चितवन राष्ट्रिय निकुञ्जको सुरुवात हो। तपाईँले देख्न सक्नुहुन्छ माडी नगरपालिकाको अन्त्यसँगै सुरुवात भएको यो चितवन राष्ट्रिय निकुञ्जको आसपासमा, यो खोलाको नजिक आसपासमा यसरी खुल्ला रहेको छ। चारकोसे झाडीहरू रहेको देख्न सकिन्छ। हामी नजिक नजिकतर्फ छौँ। यो पारी देखिएको पुरै जङ्गल चितवन राष्ट्रिय निकुञ्ज हो। चितवन राष्ट्रिय निकुञ्जभित्र मैले भिडियो फोटो खिच्न नमिल्ने भएकाले सिधै म तपाईँहरूलाई यो विक्रम बाबाको पूजातर्फ देखाउनेछु। तपाईँ हेर्नुहोला, रहनुहोला यो भिडियोसँगै। तपाईँ देख्न सक्नुहुन्छ यो चितवन नेसनल निकुञ्जको सुरुवात हो। यो भने विक्रम बाबाको पूजातर्फ जाने यो दृश्य हो। हामी भने यता यो मेलातिर लागेका छौँ, त्यहाँ चाहिने प्रसादहरू लिनका लागि। तपाईँ हेर्दै गर्नुहोला, म तपाईँहरूलाई केही विक्रम बाबाको बारेमा जानकारी गराउनेछु। तपाईँ देख्न सक्नुहुन्छ यो भने माडी होइन, यो भने भरतपुर साइड हो। चितवन राष्ट्रिय निकुञ्ज सकिएपछि यो जुन यो भरतपुर महानगरपालिकाको अन्त्यमा रहेको यो ठाउँमा चाहिँ मेला लाग्ने गर्छ, जहाँ चाहिँ तपाईँहरूले विभिन्न सामानहरू, विभिन्न स्टलहरू राखिएको छ, तपाईँले खरिद गर्न सक्नुहुन्छ, किन्न सक्नुहुन्छ। र हामी सामान किन्नेसँगै फेरि हामी विक्रम बाबाको मेलातर्फ लागिरहेका छौँ। विक्रम बाबा मेला चितवन राष्ट्रिय निकुञ्जभित्र रहेको एक स्थानमा भइरहेको छ। यो चितवनमा हुने गर्छ। हरेक वर्ष चैत्र शुक्ल पक्षबाट सुरु हुन्छ। लगभग झन्डै 15 दिनसम्म यो चल्ने विक्रम बाबा मेलामा थारू समुदायसँग सम्बन्धित भएर भएको भन्ने किंवदन्ती पाइन्छ। यो मेला चैत्र 5 गतेदेखि 19 गतेसम्म चल्ने गर्छ र यहाँ विभिन्न थारू समुदायदेखि विभिन्न समुदायका मानिसहरू गएर जो हिन्दू धर्मसँग सम्बन्धित भएर पूजा गर्नुहुन्छ उहाँहरू गर्ने गर्नुहुन्छ र यहाँ विभिन्न ठाउँबाट भक्तजनहरू आउने गर्नुहुन्छ पूजाआजा गर्नका लागि। यिनले मैले देख्न सक्छु इन्डियाबाट पनि आएका केही बिहार त्यो साइडबाट पनि यहाँ पूजा आउने गर्नुहुन्छ। यहाँ कुनै त्यस्तो विशेष प्रकारको मन्दिर नभई एक रुखमा, स्वामीको रुखमा पूजा गर्ने गरिन्छ र यहाँ विभिन्न भक्तजनहरूले यो रुख वरिपरि रहेको एक एकवटा सालको रुखमा पूजाआजा गरी त्यहाँ गएर प्रसाद चढाउने, मुख्य उसमा प्रसाद चढाउने गर्ने गर्नुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ दृश्यमा विभिन्न मानिसहरू एक एकवटा सालको रुखमा गएर पूजा गर्ने, आफ्ना कुराहरू अर्पण गर्ने वा माग्ने प्रक्रिया हुन्छ र विक्रम बाबाको रूपमा पूजा गर्ने, त्यसपछि गएर मुख्य स्थानमा यी तपाईँले देख्न सक्नुहुन्छ यो दृश्यमा आफ्नो कुराहरू गर्ने, अर्पण गर्ने गर्नुहुन्छ। सँगै यहाँ टिका अक्षता अर्पण पनि गर्ने गर्नुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ दृश्यमा। यो पहिलोचोटि गएको थिएँ म, मलाई पनि निकै राम्रो रमाइलो लाग्यो र दर्शन गर्ने अवसर पनि मिल्यो। तपाईँ देख्न सक्नुहुन्छ निकै भिडभाड छ। झन्डै 15 दिनसम्म चल्ने विक्रम बाबाको मेलामा यहाँ यसरी नै हरेक दिन मानिसहरू, भक्तजनहरू आउने प्रक्रिया चलिरहन्छ भन्ने कुरा सुनियो। यहाँ केही पानीको व्यवस्था पनि गरिरहेको र व्यवस्थित तरिकाले गरिएको रहेछ भन्ने कुरा पनि देख्न सकिन्छ। र हामी पनि पूजा गरेर सकेसँगै हाम्रो यात्रा पनि घरतिर फर्किनेछ। पानी परेका कारणले पनि हामी त्यति धेरै बस्न असमर्थ भयौँ। यो जस्तो तपाईँहरूले चलचित्रमा देख्नुभएको छ, हेर्नुहोला। म राम्रो लागे, मन परे विक्रम बाबाको लागि एक लाइक, कमेन्ट, सेयर गर्नुहोला। भिडियो अन्त्यसम्मसँगै रहनुहोला। हेर्न सक्नुहुन्छ मैले माथिबाट पनि भिडियो लिएको थिएँ हाम्रो सुरक्षाकर्मी साथीहरू दाजुभाइहरूसँग सोधेर कस्तो लाग्छ हेर्नुहोला। पानी परेकाले निकै मानिसहरू हतार हतार गरेर गइसक्नु भएको थियो र हामी फोटोसोटो खिचेर सबै गरेर हामी हिँड्न लागिसकेको छौँ सन्दीप र म सँगसँगै। भिडियोको मन परे अन्तसम्म हेर्नुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला।
तपाईँ हेर्दै गर्नु, अन्त्यसम्म देख्नुहुनेछ। ठुलो पानी परेकाले हामी भने हतार हतार गरी आफ्नो बाइकहरूलाई लिएर हामी यो खाजा खानेतर्फ स्टलतर्फ भरतपुर साइडतिर लाग्यौँ र हेर्नुहोला पानी परिरहेको थियो, छाता ओढ्ने प्रक्रिया चलिरहेको थियो। मैले पनि जम्मा छाता साता किनिसकेको थिएँ र हामी घरतिर फर्किने तयारी गर्दैछौँ। तपाईँ पनि हेर्न सक्नुहुन्छ, निकै सुन्दर सफा छ भरतपुर। सँगसँगै स्टल मेलाहरू, यो विक्रम बाबाको मेलामा पनि स्टलहरू राखिएको छ। विभिन्न थरीका सामानहरू पाउन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। पानीले गर्दा त्यति राम्रोसँग खिच्न सम्भव भएन, तैपनि तपाईँहरूलाई जे जस्तो सकिन्छ त्यस्तै हेर्नुहोला। धन्यवाद। यदि तपाईँहरू विक्रम बाबा मेलाको बारेमा सुन्नुभएको छ छैन भने एकचोटि आउनुहोला। हरेक वर्ष चैत्र शुक्ल पक्षबाट सुरु हुने गर्दछ यो मेला। तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो हेर्नुहोला अन्त्य सँगसँगै। मन परे लाइक कमेन्ट सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। धन्यवाद। अहिले भने हामी चितवन राष्ट्रिय निकुञ्जबाट बिदा हुन्छौँ। धन्यवाद। हेर्नुहोला पानीको समयमा कस्तो देखेको, सुन्दर देखेको छ चितवन राष्ट्रिय निकुञ्ज। धन्यवाद। जय विक्रम बाबा।